दर्शकवृन्द, आज हामी तपाईँलाई माछा मार्ने नयाँ तरिका सिकाउँदैछौँ।
खोटाङ हलेसीका नवीन किशोर राई विगत 5 वर्षदेखि सिन्धुलीको फिक्कल गाउँपालिका 4 खाङसाङमा परिवारसहित बस्दै आएका छन्। त्यहाँ उनको फोटो स्टुडियो र इलेक्ट्रोनिक्स पसल छ। नजिकै सुनकोशी बगिरहेको छ। माछाको सिजनमा दिनहुँ झैँ माछा मार्नको लागि उनी त्यही सुनकोशीमा पुग्छन्। ट्युब र जालको सहायताले मारेको माछा परिवारमै खानेकुरा त भइ नै हाल्यो र बढी भएको माछा स्थानीय एक होटलमा बिक्री गर्दै आएका छन्। उनी भन्छन्, यो आशको खेती हो, कहिले हाजिरी बस्छ कहिले बस्दैन।
यो एउटा आशको खेती हो। एक दिन झ्यापै पऱ्यो भने अब दैनिक त्यसरी पर्दैन, त्यसको झल्कोले पनि 2-4 दिन त्यत्तिकै समय गएको हुन्छ, त्यस्तो हुन्छ यो माछा चाहिँ।
घुर्मी खुरकोट सडकमा गुडिरहेका हामी ट्युब र जालको सहायताले माछा मारिरहेको देखेपछि हामी पनि सुनकोशीतिर मोडियौँ र भेट्यौँ नवीन किशोरलाई। उमेरले 31 वर्ष पुगेका नवीनले चैत्रदेखि जेठसम्म सुनकोशी धाउँछन्। उनलाई एकपटक जाल थाप्दा 15 केजीसम्म माछा फसेको याद छ।
मैले तपाईँको 15 केजीसम्मको चाहिँ निकालेको छु।
एकचोटि जाल थाप्दा।
चैत्र 14 गते बिहानदेखि केही घण्टा हामीले नवीन किशोरसँग बितायौँ। ठूलो पुवाल भएको जाल लिएर सुनकोशी वारीपारी गरेका उनले अपेक्षाकृत माछा नफसेपछि जाल चेन्ज गर्न लागे। उनले झोलामा सानो जाल पनि बोकेर ल्याएका रहेछन्, तर जाल बुन्नुपर्ने थियो। उनले नदी किनारमै जाल बनाउन थाले। हामी उनीसँगै गन्थन मन्थनमा।
यो माछा त मर्यो होला है अब त
त्यो मरिसकेछ, त्यो बिर्सेछु, तल भिजाइराख्नु पर्ने थियो। गर्मी छ, एकैछिनमा आन्द्रा भुँडी पनि निस्किन्छ।
है। सानो जाल बनाइसकेपछि नवीन किशोर सुनकोशीको माथिल्लो भागको घाटतर्फ हानिए ट्युबकै सहायताले। हामी भने नजिकै भएको झोलुङ्गे पुल तरेर नवीन किशोर भएतर्फ जाल फेरेपछि माछा फस्नेको संख्या पनि वृद्धि भयो। यसरी नै केही पटक सुनकोशी वारपार गरिसक्दा नवीन किशोर आफै पनि थाकिसकेका थिए भने भोक पनि लागिसकेको थियो। मध्य दिनको 12 बजिसकेको थियो। त्यसबेलासम्म 2 केजी भन्दा बढी माछा जालमा फसिसकेका थिए। नवीन किशोरकै भाषामा भन्ने हो भने उनले त्यस दिनको हाजिरी पकाए। यसरी नै उनी जस्तै दर्जनौं व्यक्तिहरू सुनकोशीमा माछा मारेर आफ्नो जीविका चलाइरहेका छन्।
अहिले हामी रहिरहेको क्षेत्र भनेको चाहिँ सिन्धुलीको फिक्कल गाउँपालिका क्षेत्र हो। सुनकोशी नदीको किनारमा छौँ। यहाँ एकजना भाइ जो खोटाङको हुनुहुन्छ, उहाँ खाङसाङ बेसीमा बस्दै आउनुभएको छ। ओके नवीनजी, आज हामी सुनकोशीको किनारमा छौँ।
हजुर
तपाईँ माछा मार्दै हुनुहुन्थ्यो, त्यो कोसिसमा हुनुहुन्थ्यो।
हजुर
मैले सडकबाट देख्यौँ र मोटरसाइकल तलतिर मोड्यौँ किनारतिर, होइन?
हजुर
तपाईँले हामीलाई सहज रूपमा स्वीकार दिनुभयो।
हजुर
यो तपाईँको घर त खोटाङ भन्नुभएको थियो अघि हामीलाई, होइन?
हजुर हजुर खोटाङमा।
यहाँ अहिले कहाँ बस्दै हुनुहुन्छ?
मैले यो फिक्कल, सिन्धुलीको फिक्कल गाउँपालिका 4मा बस्छु, यो खाङसाङ बेसीमा।
हजुर, के गर्नुहुन्छ
त्यहाँ मेरो फोटो स्टुडियो छ, अनि यसो मोबाइलहरू मर्मत गर्छु।
त्यहाँ? गर्नुहुन्छ?
हजुर।
तपाईँको परिवारै बस्नुहुन्छ?
परिवारै समेतै।
ए, कति भयो यसरी बस्न थाल्नुभएको?
भइसक्यो, 5 वर्ष भइसक्यो सर।
5 वर्ष जति भयो, होइन?
हजुर हजुर
अनि अहिले माछा मार्दै गरेको अवस्था देख्यौँ नि त हामीले, होइन?
हजुर
यो चाहिँ कसरी, यो जस्तो ट्युबको सहायताबाट तपाईँ वारीपारी गर्दै हुनुहुन्थ्यो, ट्युबमा जाल बाँधेर, होइन, वारीपारी गर्दै हुनुहुन्थ्यो।
हजुर। यो ट्युब। हजुर हजुर
थोरै यो माछा मार्ने तरिकाको बारेमा बताउनुहोस् न तपाईँले, यो कसरी मार्दै हुनुहुन्थ्यो, होइन?
हजुर
हेर्ने दर्शकलाई चाहिँ हामी दृश्य त देखाउँछौँ नै तपाईँको मुखबाट चाहिँ।
हजुर। ए सर, यो ठाउँ अनुसार फरक फरक नै छ यो माछा मार्ने तरिका पनि।
हजुर,
म चाहिँ आज एक्लै भएको कारणले वारी जालहरू फिजाएर अनि पारी गएर पारी तान्दै गएर लाने गर्छु। अनि दुईजना भयो भने अझै सहज हुन्छ। अनि तरिका दुईजना भयो भने छेउमा एकजनाले समातेर अनि एकजनाले तान्दै लाने, त्यसरी गर्दा अलिक सजिलो हुन्छ।
दुईजना भयो भने चाहिँ कसो गर्नुहुन्छ?
त्यसो खाते सजिलो हुन्छ। अनि
भनेको माछा पनि बढी पर्न सक्ने सम्भावना हुन्छ दुईजना हुँदाखेरि।
सम्भावना सर उस्तै हो, एकजनाले खेल्दा पनि माछाको हुल भयो भने एकजनाले खेल्दा पनि लाग्छ माछा चाहिँ।
यो बेला हो माछा पाइने बेला चाहिँ नदीमा?
माछा हुल चल्ने सिजन चाहिँ अब यो चैत वैशाखमा अलिक धेरै आउँछ। अनि
ठ्याक्कै हुल चलेको बेलामा जालमा जाल थाप्न सकियो भने चाहिँ तपाईँलाई कतिसम्मको याद छ कि एकचोटि जालमा सबैभन्दा बढी माछा परेको चाहिँ कति याद छ?
त्यो बेला चाहिँ माछा लाग्छ। हजुर। मैले तपाईँको 15 केजीसम्मको चाहिँ निकालेको छु।
एकचोटि जाल थाप्दा जस्तो जसरी नै यसरी नै तपाईँले
एकचोटि छाप्दाखेरि। यसरी भन्दा पनि तपाईँको वैशाख जेठको समयमा अनि त्यही ठुलै तन्नाहरू हुन्छ त्यो चाहिँ।
हजुर
अनि यसरी बगाउँदा चाहिँ 4 किलो 5 किलोसम्म चाहिँ पारेको छु त्यो चाहिँ।
पार्नु भएको छ। ए तपाईँ यो सिजनमा चाहिँ दैनिक रूपमा सुनकोसीमै आउनुहुन्छ?
यो समय मिलेसम्ममा म आउँछु आज भोलि चाहिँ अब
अहिले त हामी चैतमा छौँ होइन, वैशाखसम्म चाहिँ तपाईँ नियमित रूपमा?
वैशाखसम्ममा चैतमा चाहिँ वैशाखसम्म चाहिँ प्रायः जसो आइरहेको छु यतातिर।
ओके।
माथितिर त्यति यति राम्रो खेल्ने ठाउँ छैन, त्यही भएर यतातिर झर्छु म।
कति टाढा हो यहाँबाट खाङसाङ बेसी?
छ बाइकमा 10 मिनट लाग्छ, त्यस्तै 6-7 किलोमिटर होला।
ए ओके। जस्तो यो मारेको माछा चाहिँ तपाईँले घरमा त अभियसली होइन, घरका परिवारसँग बसेर त खानु नै हुन्छ होला त्यो त होइन, नखाने त कुरै भएन।
हजुर। हजुर हजुर।
बढी भएको माछा चाहिँ बेच्ने त होला नि होइन
माछा बेच्ने गर्छु होटलतिर, अनि बाहिरको मान्छेहरूलाई पनि दिन्छु अलिअलि।
होटलतिर? कसरी जान्छ होटलमा?
माछा सर अहिले तपाईँको 900 1000 छ। त्यो बाम माछा भन्छ, त्यो चाहिँ बल्छीहरूमा पर्छ, त्यो चाहिँ 1000 रुपियाँ छ।
त्यो लामो खाले, सानो लामो खाले होइन
लामो खाले त्यो चाहिँ। अनि यस्ता चाहिँ 900 800 त्यस्तै त्यस्तैमा जान्छ सर माछा।
केजीको?
हजुर, केजीको।
ओके। अब तपाईँले ठ्याक्कै अब अघि भनिहाल्नुभयो 15 केजीसम्म निकालेको छु होइन, 4-5 केजीसम्म यसरी नै यो प्रक्रियाबाट पनि के होइन त्यो माछा मार्न सफल भएको छु भन्नुभयो।
हजुर। यसरी आउँछ यसरी पनि।
अनि माछा बेचेर चाहिँ सबैभन्दा बढी हात पारेको याद छ होला नि तपाईँलाई
माछा बेचेर बढी त्यही 8000सम्म चाहिँ एक दिनमा
एक दिनमा? कहिलेकाहीँ त फेरि हातलाई सुन्ने नै हुन्छ होला नि त होइन?
त्यो छ। हुन्छ सर। यो तपाईँको यो माछा चाहिँ कस्तो हुन्छ भने यो एउटा आसको खेती हो। एक दिन झ्यापै पऱ्यो भने अब दैनिक त्यसरी पर्दैन, त्यसको झल्कोले पनि 2-4 दिन त्यत्तिकै समय गएको हुन्छ, त्यस्तो हुन्छ यो माछा चाहिँ। आज चाहिँ
आज मानौँ 5 केजी पऱ्यो भने त्यसको आशले भोलि पनि पर्छ कि पर्सि पनि पर्छ कि भनेर तपाईँलाई निरन्तर नदीसम्म ल्याउँछ होइन?
त्यसको आशले त्यसको झल्कोले सर यो त्यति दुःख दिने चिज हो यो, त्यही पनि कोसिस गरिरहन्छ।
माछा मारेर पनि घर खर्च चल्न सक्छ?
त्यो छैन सर, सम्भावना हुँदैन त्यो। केही आवश्यकताहरू चाहिँ पुरा गर्न सकिन्छ। तपाईँको अब यो माछा मार्ने सामानहरू किन्दा नै त्यत्तिकै पैसा जान्छ जे होस्।
ए त्यो तपाईँले प्रयोग गरिरहेको जाल छ नि, त्यसलाई के जाल भन्छ?
हजुर। यसलाई सर यो ठाउँ अनुसार नाम फरक हुँदो रहेछ। यो छुटा पनि भन्दो रहेछन्, अनि तन्ना भन्छन्, अनि जाल चाहिँ यस्तो हान्नेलाई जाल भन्दो रहेछ यतातिर चाहिँ। उता हाम्रो गाउँतिर चाहिँ यसैलाई जाल भन्थ्यौँ हामीले, तर यता चाहिँ यो छुटा जाल भन्दो रहेछ, ए के तन्ना भन्दो रहेछ यसलाई।
यसको चाहिँ त्यो बिचको जुन पुवाल हुन्छ नि, पुवालको भाग चाहिँ अलिक ठुलो रहेछ होइन?
त्यसो। हजुर सर।
अब तपाईँले सानो पुवाल भएको जाललाई अलिकति मर्मत गरेर एकचोटि फेरि नदीमा कोसिस गर्ने होला नि त होइन?
यो 4 इन्चीको छ। सर अब आज हाजिरा बसिरहेको छैन, हाजिरा बसाउनु पर्ने छ, त्यति माथि देखाएको छ।
बल्ल दुईवटा माछा मात्रै पऱ्यो भनेको यो आधी केजी 1 केजी पुगिसकेको छ होला, 600 ग्राम जति छ होला नि।
हजुर। दुईवटा छ होइन सर, यो 600 ग्राम जति होला।
तपाईँलाई थाहा हुन्छ नि त, सधैँ माछा उचालिरहेको मारिरहेको मान्छेलाई।
यो प्रायः।